जम्मा दुईटा लेन हो हगि, एउटाबाट जाने हो एउटाबाट आउने हो, दुईटा लेन त्यही हो, केही पनि छैन फरक। अब कहिलेकाहीँ के हुन्छ भने सुरुङभित्रै कुनै चाहिँ पङ्चर भएर बसिदियो होइन, अब जाने र आउने रोक्यो नि त होइन, त्यो नहोस् भनेर बिचमा एउटा एडिसनल लेन भनेर त्यो चाहिँ दुइटैलाई आउनेलाई पनि मिलोस् जानेलाई पनि त्यहाँ साइड लाग्न मिलोस् क्या, ताकि अर्को बगलबाट आओस्, त्यो हिसाबले गरेको छ। यो वास्तवमा दुई लेनको मात्रै सडक हो। यो टनलभित्र छिर्नेहरूलाई चाहिँ शुल्क पनि केही शुल्क लिने, अब कति शुल्क लिने भन्ने चाहिँ अब अहिलेसम्म डिसिजन भएको छैन होइन। अब यसको पैसा त त्यसले उठ्दैन, तैपनि केही अपरेसन गर्नलाई सजिलो होस् भनेर टल बुथ दुवै साइडमा हामीले बनाउँछौँ हगि। र टल बुथ बनाए पनि यदि म टल बुथ तिर्दिनँ भन्ने लाग्छ भने आफ्नो साबिकको बाटोबाट हिँड्न पनि फेसिलिटी भयो, अल्टरनेट छ है। कलङ्केबाट आउने भेहिकललाई चाहिँ त्यहाँ ऱ्याम्प भन्छौँ हामी होइन, ऱ्याम्पबाट उचालेर लगेर अनि त्यहाँ अलिक ओह्रा 600 मिटरको स्लोपमा ल्याउनु पर्यो। अनि त्यहाँबाट एउटा चाहिँ 130 मिटरको चाहिँ स्टिल फ्लाइओभर हामीले डिजाइन गरेका छौँ। त्यो चाहिँ बेसिकल्ली फ्लाइओभर भनेको फुल फ्लेजेड फ्लाइओभर चाहिँ होइन, तर यो के भन्छ भने त्यताबाट आउने भेहिकलहरू चाहिँ टनलतिर चाहिँ फ्लाइओभरबाट जाउन् अनि तलको चाहिँ आफ्नो हिसाबले जाने हुँदा त्यो कन्फ्लिक्ट हुँदैन। त्यसले गर्दाखेरि त्यसमा हामीले कन्टिन्यू जान पाउने भयो।
कन्टिन्यू जान पाउनु पऱ्यो, गाडीहरू रोकिनु भएन।
त्यसमा चाहिँ हाम्रो प्रहरीहरूको त्यो जरुरी हुँदैन। राति सुतेको बेला नि पानी पऱ्यो भने टेन्सन हुन्छ क्या, भगवान्ले गरी खाऊ भनेर पानी पार्दै हो नि त हामीलाई त होइन, हाम्रो जीवन त पानीसँग रिलेटेड हो। तर यस्तोमा चाहिँ के हुँदो रहेछ भने हामीलाई अब त्यो हामीले सक्ने इफोर्ट लगाउँ, सबै मिलेर काम गरौँ, नरोकौँ, यस्तो बेला पनि सबै मिलेर जाउँ भनेर हामीले ट्राई गरेका छौँ, भइ पनि राखेको छ। तर पनि त्यो नसकिउन्जेल चाहिँ त्यो कसरी सक्ने भन्ने चाहिँले चाहिँ जितेको हुन्छ क्या, खुसीभन्दा पनि है कि। त्यसले गर्दा हामीलाई त्यस्तो चाहिँ भएको छ। काठमाडौँको मान्छेलाई किन फाइदा छ भन्ने कुरो चाहिँ अब अहिले त अब कोभिडको बेला छ, ट्रान्सपोर्टेसन कम छ, सडकमा चाप कम छ। तपाईँ हामीले मुगलिनबाट आउँछौँ, चितवन पोखराबाट आउँछौँ, उहाँबाट त आउँछौँ, यहाँ आएपछि 8 घन्टा 10 घन्टा हामीले यही जाममा फसेका छौँ हगि। एकजना मान्छेको 10 घन्टा एक दिनमा जानु भनेको टोटल कति त्यसको इकोनोमिक भ्याल्यु हिसाब गर्ने हो भने होइन। त्यस कारणले किन जरुरी छ भने चाहिँ काठमाडौँको मान्छेलाई उनीहरूको सामान ल्याउनलाई आफू हिँड्नको लागि त्यो जाममा फस्नु र नफस्नुमा कति फरक पर्छ हगि, जाम कम हुन्छ भनेर जामकै कम गराउन राखिएको हो होइन यो चाहिँ। त्यसले गर्दाखेरि त्यो चाहिँ सबैले अनुभूति गरेको कुरा भयो। जब टनेलको लेन्थ चाहिँ 1.5 किलोमिटर हुन्छ त्यस्तोलाई हामीले ठुलो टनेल अथवा लामो टनेल भन्छौँ, टनेलको क्याटेगोरी हुन्छ कि। अब त्योभन्दा 1500 मिटरभन्दा तलको आदि चाहिँ 800 मिटरमा चाहिँ यता पनि हेऱ्यो भने उज्यालो देखिन्छ तल यता पनि, तर 1500 भन्दा बढीको चाहिँ त्यो नदेखिन सक्छ अरे होइन। अनि त्यो भएको कारणले त्यहाँभित्र चाहिँ अब के हुन्छ भने हावा पुग्दैन, अक्सिजन मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यहाँभित्र अघि ठुल्ठुलो ट्रकहरूको कुरा गर्नुभयो होइन, त्यसले फालेका एक्जस्ट एयर जुन हुन्छ त्यो चाहिँ nitrogen oxide, carbon dioxide, carbon monoxide जस्तो अस्वस्थकर वायु हुन्छन् होइन। ती सबैलाई चाहिँ मेन्टेन गर्नुपर्छ, अक्सिजनको लेभल मेन्टेन गर्नुपर्छ, तिनीहरूको पनि मिनिमम लेभल मेन्टेन गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ हामीले जेट फ्यान भनेर चाहिँ कन्टिन्युस जेट फ्यान भनेर चाहिँ राख्नुपर्छ। मतलब के भने बाहिरको हावालाई त्यहाँबाट गरेर भित्र हावा हुनुपऱ्यो, हावा मात्रै हुनु भएन, लाइट पनि हुनुपऱ्यो होइन, कन्टिन्यू त्यो 24 घन्टा नजाने गरी लाइट हुनुपऱ्यो, स्ट्यान्ड बाई जेनेरेटर राख्नुपऱ्यो, पावर पनि अब 11,000 केबीको 11,000 भोल्टेजको पावर दिएको छ होइन, ती सबै चिज छन्। अनि त्यसको अलावा चाहिँ अघि भने इन्सिडेन्ट भइहाल्यो कुनै भनेदेखि त्यहाँ चाहिँ पानी चाहियो, फायर हाइड्रेन्टहरू चाहियो होइन, यी सबै चिज छन्। त्यसले गर्दा ती सबै चिजलाई चाहिँ हामीले फ्यासिलिटी भन्छौँ। फ्यासिलिटी चाहिँ एकदमै महँगो चिज हो टनेलमा अघि, त्यसले यो रोड टनेलको सबैभन्दा अप्ठ्यारो चिज पनि फ्यासिलिटी हो। यसमा एउटा के छ भने हाम्रो एउटा कम्पोनेन्ट कतिजना अहिले हाम्रो इन्जिनियर लेभलहरूमा साथीहरूमा चाहिँ यो सुरुङ मार्ग यहाँ नबनाएको पनि भए पनि त हुन्थ्यो नि, कति खर्च हुन्छ भन्ने टाइपको इन्फर्मेसन डिस्कसनहरू पनि भइरहेको छ अघि, त्यो पनि एउटा सही कुरा हो होइन। अर्को कुरा चाहिँ यो टाइपको चाहिँ जुन संरचना अब हामीले टनेल बनायौँ, यसले गर्दाखेरि चाहिँ एउटा कम्पोनेन्ट चाहिँ के थियो भनेदेखि यो चाहिँ हाम्रो फर्स्ट हो, यसमा चाहिँ यो ट्रान्सफर अफ टेक्नोलोजी भन्छौँ हामी होइन, अब त्यो होस् पनि हो। अब यहाँ सुरुमा डिजाइन गर्दाखेरि अब डिजाइनको क्रममा हाम्रै कम्पनीको 28 जना त जापानिज प्राविधिकहरू आएर डिजाइन गर्नुभयो होइन। हामी पनि त्यसमा संलग्न भयौँ, उहाँहरूले जानेको कुरा हामीले पनि सिक्यौँ, हामीलाई पनि आइडिया भयो। अब त्यसको बावजुद त्यो त डिजाइनको पार्ट भयो। अहिले कन्स्ट्रक्सनको पार्टमा हेर्नुहुन्छ भने यहाँ त मेसिनहरू छन् होइन, जति पनि टनेलभित्रका कम्प्लिकेटेड मेसिनहरू छन् हाम्रो। अब जस्तो तपाईँको उदाहरणको लागि भन्नुहोस्, तपाईँले टनेल खन्नुभयो, खन्नासाथ त्यहाँ रिब राख्नुपर्छ होइन, फलामको रिब राख्नुपर्छ। रिब राख्दा राख्दै त्यहाँ चाहिँ सर्टक्रिट गर्नुपर्छ होइन। त्यो सर्टक्रिट पनि यस्तो केमिकल हालेर सर्टक्रिट गर्नुपर्छ कि सिमेन्ट त्यो त्यहाँ भित्तामा लाग्न साथ ऊ स्ट्रेन्थ लिएर तगडा भएर जमिसक्नुपर्छ होइन। अनि त्यो चाहिँ त्यो सर्टक्रिट हाल्नलाई चाहिँ के छ भने रिमोट दबाएर गर्नुपर्छ। त्यो सर्टक्रिटको मेसिनमा अपरेटरले त हिँडाउने मात्रै हो, त्यो जुन सर्टक्रिट गर्छ त्यो चाहिँ रिमोटले गर्छौँ होइन। तर त्यो अब त्यो रिमोटहरू के छ भने सुरुमा त्यो चलाउनलाई त जापानिजहरू पहिले आएको थियो, अहिले नेपालीहरू सबैले जानिसक्यो त्यहाँ। भनेपछि यो चाहिँ हाम्रो टेक्नोलोजी अफ ट्रान्सफर हो क्या। भनेपछि के हो भने अब हामीले यो एउटा चिजले चाहिँ हामीले यी चिजहरू चाहिँ जान्दै गयौँ नि। त्यसले गर्दाखेरि लोकल स्थानीय हाम्रो प्राविधिकहरू, हाम्रो नेपाली प्राविधिकहरूको इन्भल्भमेन्टले गर्दा अब चाहिँ अब तपाईँहरूलाई एउटा सानो जानकारी पनि दिन्छु। भियतनाममा पनि सुरुमा पहिलो टनेल बन्यो अरे, दोस्रो टनेल बन्यो, तेस्रो टनेलमा उहाँहरू आफैले बनायो क्या हगि। त्यसले गर्दाखेरि अब हामी सायद अब दोस्रो तेस्रो टनेलपछि हामी आफै सक्छौँ होला हगि। त्यसले गर्दा यो चाहिँ ठुलो तपाईँले एकदम बहुमूल्य सवाल उठाउनु भयो, यो चाहिँ एकदम हामीलाई ठुलो प्लस पोइन्ट भएको छ। हामीले जग्गा मुआब्जा त अब नेपाल सरकारले लिने, उहाँहरूले सबै दिनुभयो, पैसा पनि दिनुभयो। अब जग्गा हाम्रो यो जग्गा मुआब्जाको दुईवटा चरण हुन्छ होइन, एउटा जग्गा लिने काम, एउटा घर अथवा त्योसँग भएको संरचनाहरू लिने काम होइन। अब हाम्रो प्रिभेलिङ लजहरूले चाहिँ त्यो संरचनाहरूको पैसा सरकारले दिने हो अनि भत्काएर उहाँहरूले नै लानुपर्छ क्या, भत्काउनुपर्छ होइन। अब कतिजना ओनरहरूले चाहिँ विभिन्न कारणले सायद उहाँहरूलाई पनि अप्ठ्यारो होला, केही भएको होला, अब सही गरेर हामी भत्काउँछौँ पनि भन्नुहुन्छ होइन, लेखेर पनि दिनुभएको छ, पैसा पनि सबै लिइसक्नुभयो फेरि है, पैसा पनि सबै लिइसक्नुभयो। अनि लिइसकेपछि चाहिँ अलिकति के भन्ने, कहिले के कारण, कहिले के कारण देखाउने, कहिले मानवीय कारण। अब एउटा लेभलसम्म त हामीले पनि अब हामीलाई दुईवटा प्रेसर छ, एउटा काम उहाँहरूले भत्काइदिनु भएन, त्यो काम गर्नु सकेन। दोस्रो कुरो कन्ट्र्याक्टरले हामीलाई यही बेला चाहिँ मेरो ठाउँ क्लियर भएन भन्छ, उसले क्लेम गर्छ कि त्यसको अल्टिमेटली फेरि प्रोजेक्टलाई नै भार पर्छ होइन, आखिरी त्यो त भत्काउनै पर्छ। त्यो चाहिँ अलिकति त्यति हामी अब के भन्ने, हामीले त्यति चित्त चाहिँ सेटिस्फ्याक्सन हुन सकेको छैन।